गीत गाएर सुनाउनु पर्छ जस्ता ढले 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 ढले। बाई बाई। उहाँ सोल्टी पनि यस्तै हातमा रेडी। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि के छ मेरो युट्युब फ्यामिली, हेर न बोको कराएको थियो फेरि ब्या ब्या गर्दैछ। के छ मेरो युट्युब फ्यामिली, आराम कुशल एन्ड सन्चै हुन्छ भन्ने आशाको साथ सदा चाहिँ उपस्थित भइसकेको छु नयाँ ब्लगमा। सदा चाहिँ भन्नु कि साथीहरू, कहिले काहीँ चाहिँ भन्नु त, किनकि सदा चाहिँ भनौँ भने सधैँ ब्लग बनाइँदैन, कहिले काहीँ बनाइन्छ। त्यही भएर कहिले काहीँ चाहिँ होइन, कहिले कराएर मर्न आँट्यो, कहिले काहीँ चाहिँ किन कराएको बोको भन्नुहुन्छ भने साथी, अब दुइटालाई चाहिँ बाहिर सारिदिनु भयो, अनि एउटा ती छ त्यो, अनि त्यो पनि लाने, अनि त्यही भएर चाहिँ अगाडि दुइटा लगेको नि त, त्यो एक्लै भयो भने कराएको। अनि सदा चाहिँ लु त्यो छोडिदिउँ, सदा चाहिँ म उपस्थित कहिले काहीँ चाहिँ म उपस्थित भइसकेको छु नयाँ भिडियो अनि ब्लग लिएर। अनि साथीहरू आज चाहिँ भनेको शनिबार हो, स्याटरडे is a holiday. अनि अब आज खानासाना अरू बेला भए 8 बजे त पाकिसक्छ सबै थोक, आज भर्खर 8 बजे आयो, भर्खरै आज 8 बजेको म भर्खर दाल बसाउन आएकै छु। अनि अब के को ब्लग बनाउने, शनिबार त ब्लग बनाउनु पऱ्यो, के को ब्लग बनाउने? अब घुम्न गएको ब्लग बनायो भने हुन्छ नि, घुम्न पनि कहीँ जाइँदैन कोही साथी, घरमै बस्छ यताउता। अनि त्यही भएर अब चाहिँ कुकिङकै ब्लग बनाइदिउँ न त होइन, जहिले जहिले अब के त्यही बोरिङ पनि लाग्छ होला तपाईँहरूलाई, अब लागे पनि लागोस्, तर म बनाउन चाहिँ बनाइरहेको छु होइन। अनि चाहिँ आज मैले यहाँ दाल हाल्नु चाहिँ सकेछु, देख्दैन, बेसर हालेँ, कालो दाल र मुसुरीको दाल मिसाएर पकाउन आँट्दैछु साथीहरू। अनि चट्ट लाएर अब बिर्को लाउन अप्ठ्यारो हुन्छ, यसरी समाएर यहाँ राखेर बिर्को लाउँछु होइन क्या, यसरी। अनि चाहिँ तपाईँहरूले पनि यसो सजेसन दिनु पऱ्यो कि के सम्बन्धी चाहिँ ब्लग बनाउने। राम्रो त घुम्न जाँदा हुन्थ्यो नि होइन, घुम्न पनि गइन्थ्यो, ब्लग पनि हुन्थ्यो, तर मेरो बुढो जाँदैनन्, लोभी छन्, के गर्नु साथीहरू। अनि तरकारीको रूपमा चाहिँ आज ठिक पारेको छौँ हामीले कोपी, घरमै फलेको आफ्नै बारीको फुलकोपी। अस्ति नै पनि तपाईँहरूलाई मैले टिपेरै देखाएको थिएँ, आज चाहिँ बुवाले टिपिदिइराख्नु भएको रहेछ। अनि त्यसपछि तरकारीमा छ कोपी। अनि अब के के गर्छौँ के के, अनि मुला टमाटरको अचार पनि बनाउन त मन छ, तर म टमाटरै छैन। अनि यो अब त टमाटरको पनि सिजन आयो नि होइन, यतिखेर त टमाटरको सिजन, तर टमाटरको किन यो भाउ चाहिँ घट्दैन क्या, 100 रुपियाँ भन्दा केजीभन्दा घट्दै घट्दैन, कसरी महँगो भएको। मुला त घरभरि छ नि फलेको, तर टमाटरको चाहिँ भाउ नघटेर टेन्सन पऱ्यो साथीहरू। हाम्रो पनि अलिअलि रोपेको छ, तर खोइ दाना चाहिँ पाकेको छैन, सानो त्यो त्यतिले तर पुग्दैन, थोरै थोरै छ। अनि अब आज के के गर्छु हेर्दै गर्नु होला, स्टे ट्युन, के के पकाउँछु तपाईँहरूलाई देखाउँछु साथीहरू। अल्छी नमानी भिडियोलाई लास्टसम्म हेरिदिनु होला, हेरेपछि लाइक गरिदिनु होला, टुकटुक गरेर लाइकको अप्सनमा ठ्याक्क थिच्नु होला है साथीहरू। साथीहरू अनि म चाहिँ यहाँ तरकारी काट्दैछु कि, अनि तरकारी काट्दा काट्दै तपाईँहरूलाई चाहिँ म गीत गाएर सुनाउनु पर्यो जस्तो लाग्यो क्या। मेरो स्वर सुनेर मेरो बुढो मेरो स्वर सुनेर यो फिदा भइसक्नु भएको छ कि, मसँग बिहे गर्नुभएको मेरो स्वर गीत गाएर स्वर सुनेर हो। अनि अरे क्या अब म कुन गीत गाएर सुनाउँछ बहिनी, ढले ढले गाउँछु ल। के भन्छ सुरुमा, हेत्तरीका साइले रिमाई, हेत्तरीका साइले रिमाई, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हेत्तरीका साइले रिमाई, हेत्तरीका साइले रिमाई, ए म त ढले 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 ढले, म त ढले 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 ढले। अब अर्को ल, त्यो ओठमा हाँस्न पाए, त्यो ओठमा
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह?
नाच्न पाए। कस्तो छ साथी मेरो स्वर, बब्बाल छ होइन, सिङ्गिङ आइडलमा जानुपर्छ होला छोरी र म त। ए म इष्टकोट गाउँछु ल, फिलिङका साथ गाउँछु है इष्टकोट चाहिँ। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म
चले, एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के।
लिनु पर्ने खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरो सहर। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहेसम्म बोकिन्छु। उठाइदिनु न त त्यसलाई। हालेर कँधे कुरी। अरे बा, कसम म अर्कोचोटि केही सिङ्गिङ आइडलमा चाहिँ जानेछु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो मेरो स्वर हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहेँ। अहिलेलाई चाहिँ म तरकारी काट्न चाहेँ। लो साथी, अब चाहिँ म पकाउँछु तरकारी। तरकारीको त रेसिपी भन्ने कुरो हुँदैन, किनकि कोपीको तरकारी सबलाई पकाउन आउँछ। अनि अस्ति अर्कै पाराले पकाउँदा त तपाईँहरूलाई देखाएको थिएँ, आज त म चाहिँ नर्मल सिम्पल पाराले पकाउँछु, त्यही भएर पकाइसकेपछि देखाउँछु। को आउँदैछ गुत्तु तुत्तु कुदेर? मेरो बाबु। अनुहार देखाउ त, यता अनुहार देखाउ न। यस्तो अनुहार धसिङ्गारे मेरो बाबुको अनुहारमा लेग्रै लेग्रा छ होइन, कति ज्ञानी छ। बाबा आइहाल्नुहुन्छ। हामी यहाँ चिची मासु पकाउन आँटेको नि, यी मामु छोरी मिलेर मिठो चिची पापा पकाउने। हस्, ओके बेबी भनिदेऊ। अनि यो लेग्रै लेग्रा चाहिँ के खाएर भएको नि गालामा? हर्लिक्स खाएर। बिहान बिहान हर्लिक्स खाएर तिमीलाई नक्कली। त्यसो म पकाउँछु ल। खोइ तातो, खोइ मेथी हालौँ। अब चाहिँ यहाँ हामी पकाउँदैछौँ। अब हालौँ यो मेथी, तातेकै रहनेछ। अनि त्यसपछि ल्वाङ, अलैँची, मरिच।
मेरो दबाई पनि हाल्नु न।
तिम्रो दबाई पनि हाल्नु ज्वानो,
ज्वानो खानु।
एउटा एउटा हालिदियो। अनि सुराकीको दबाई भनेको यो ज्वानो। ल एकैचोटि सबै थोक। तेजपत्ता, अदुवा, खोर्सानी, मजु, आयो भागै खोर्सानीको छुट्यो।
मधु भन्नु न, मधु।
प्याज, के भन्नु अरे फेरि?
प्याज, प्याज।
प्याज चलम चलम।
मम्मी भएन त।
अब यो प्याजलाई रातो रातो हुन्छ, गोल्डन ब्राउन भन्छ क्या छोरे, गोल्डन ब्राउन। तेल पो धेर भयो क्या, त्यस्तो बनाउने। अनि त्यसपछि
होइन, प्याज पनि जोगीलाई हाल्ने अरे। ए।
यतिको गोल्डन ब्राउन भएपछि अब के हाल्ने?
अनि अनि हानिदिने अरे जोगीलाई, खोलामा नहान्ने अरे।
ओके बेबु,
देखा।
ल ल, हो ए दामी देखाइरहेको रहेछ बाबुले। अनि के गर्ने भन?
अनि
बेसार हाल्ने यसरी
बेसार हाल्ने। देखाइदिएँ मैले।
देखाइदियो। गुड, एकछिन देखाइदेऊ न।
अब बोल।
अनि आगो बाल्ने कि नबाल्ने?
बाल्ने।
कि आगो चाहिँ निभाउने?
बाल्ने।
आगो बाल्ने अनि बेसार हालेपछि के गर्ने? चलाउने भन न।
चलाउने। अब बोल।
अब हालौँ नुन स्वाद अनुसार, नुन अनुसार स्वाद, स्वाद अनुसार नुन।
कालो भनेर
बनायो। अब के हाल्यौ? नुन हालेर चलाउने अनि छोपिदिने भने।
छोपिदिने, नुन हालेर छोपिदिने। निभाइदिउँ।
नचला ल, अब हेरौँ है त है। यो त यो बुवाले अघि धुलो मसला हालिदिनु भइसक्यो।
पाएको होला, पाएको नि भइरहेको।
ल साथीहरू, यहाँ रहेको छ कोपी, दाल, अनि यहाँ छ दही, अनि स्पेसली यहाँ छ मासु, खसीको मासु, अनि सबैभन्दा स्पेसल भनेको भात यहाँ छ हाम्रो, यहाँ छ बुवाको।
लुका है लुका, अहिले आउँदैछ। लु अब आउनुहुन्छ अहिले।
अब अनि पस्किने अनि खाने।
अनि मैले खसीको मासु मजाले पकाएर हेरेर देखाउने भएन, बुवाले हतार पतार गरेर धुलो मसला र पानी हालिदिइहाल्नु भएछ। अनि अदुवा लसुनको पेस्ट हाल्ने बेलामा देखाउँछ भने एकछिनले देखाएँ कि अब भयो है भयो भएर बन्द गरेर लिएर कुदियो हौ मोबाइल त। नछौ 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 नछौ, दबाई हाल्ने हो त, त्यहाँ नछुनु हुँदैन त, त्यसमा दबाई हुन्छ यता हौ। अब एकछिनमा हाल्ने।
अब एकछिनमा।
कहाँ जानुभयो त बुवा? ल साथीहरू, अब मेरो पालो। यहाँ चाहिँ कोपीको कस्तो कालो देखेको, यहाँ भात, अचार, दाल, मासु, दही।
छिटो छिटो गर्छ होला यहाँ छोरीले अहिले धुनुपर्छ भन्दै अब।
ल साथीहरू, खाना थाल्यो। मासु दामी। अरू मुकबाङ गरेको हुन्छ राँगाको भनेर, हामी चाहिँ राँगाको त मिठो होला, हामी खाँदैनौँ नि त। अनि अरे खसीको कत्रो खायो, दामी। भित्रको बोसो यस्तो दामी हुन्छ है। कुकुर एकदम मिठो भएको छ साथीहरू, सबै थोक, स्पेसली मासु। मासुमा पनि मलाई कलेजो चाहिँ यस्तो दामी लाग्छ। कलेजो is my favourite, बास्नै मिठो लाग्छ। खाना खाजा भन न। अनि भात खाएको छोरी आधी घन्टा भएको छैन, भोक लाग्यो, खाजा खाने बेला भइगयो। ए साथीहरू, मेरो यो धसिङ्गा यो लेग्रे बच्चुलाई त भात खाएको आधी घन्टा नभइकन भोक लाग्यो अरे। अहिले ऊ दादाहरूकोमा गएर आयो कि, अनि आउने बित्तिकै मामु के खानु खाजा भोक लाग्यो अरे। आफूले भात खाएको भाँडा मैले खाइनँ, उसलाई भोक लागिसक्यो।
कहाँ छ बालामा नमनको?
ऊ आयो नि सबै ऊ भाँडै भाँडा खान्छ। कस्तो क्युट पाराले क्या मामु के खानु भोक लाग्यो नरिसाउ मिति निजु भनेर गीत गाउँछे। मेरो पुङपुते मेरो बाबा आलुमा दबाई हाल्दै हुन्छ।
बाबा खोइ, बाबा खोइ।
उता आलुमा अस्ति नै हालेको साथीहरू आलुमा दबाई, शनिबार अस्ति नैको, अनि 2 हप्ता 3 हप्ता भइसक्यो नहालौँ भनेको थिएँ, मेरो दबाई थियो नि त, त्यही भएर घाम लागिरहेको थियो, डुसे त छैन र पनि हालिदिउँ न भनेर हालिदिँदै हुनुहुन्छ भिटामिन र आलुको दबाई।
मैले देखेँ।
देख्यौ? ओके बेबो हो।
उता पर हुन्थ्यो।
नक्कल हेर न, के हो त्यो कपाल? हाँ, कहाँ जाने रेडी हुनुभएको हौ तपाईँ? कहाँ जाने रेडी हुनुभएको?
फुपूकोमा।
अनि पङ्स कसले झार्दिएको?
मम्मीले।
मम्मीले। अनि कपाल कोर्नुपर्छ कि पर्दैन?
पर्दैन।
यता हेर त, अलिक पर गएर जाऊ त। हो त्यहाँ उभा। वा लुगा भुइँमा फेरि यति छ, धुने लुगा। ल वा घुमिदेऊ, माया गरिदेऊ। अब म कपाल कोर्छु भन। कपाल कोर्न भनेपछि चाहिँ उसको मुख कपाल नकोरी त्यतै भूत भएर जान्छ हौ। कपाल कोर्नु भनेपछि त जाँगर कहाँ आउँछ त? दिन्न त पुग्छ नि। म त दिन्छु, म त सुत्छु पो, अब केही पनि गर्दिनँ, आनन्द सुत्ने हो साथीहरू। आज शनिबारको सदुपयोग सुतेर गर्ने हो। घाममा सुत्न मन छ नि, तर त्यहाँ बाहिर सुत्दाखेरि बेइज्जत हुन्छ भन्ने।
फेरि मान्छेले के भन्ला, नभए त म बाहिर आँगनमा घाममा सुत्दिन्थेँ सिरक ओढेर। के अचम्म।
मान्छे सिरा कोडेर यस्तो घाममा
अनि त्यो सानो खालको ब्ल्याङ्केट
घाममा सुत्नु अरे त सिरा कोडेर।
हो त, त्यो सानो ब्ल्याङ्केट ओढ्यो अनि आनन्द सुत्यो नि।
अनि पो जाने हो त नि पप्पुको घर, तिमीलाई थाहा छैन कहाँ
यस्तै गोबर भएर जान्छौ त?
केस यहाँभित्र पसिराखिरहेको
मेकअप चाहिँ गर्ने कि नगर्ने? यता हेर, मेकअप गर्ने कि नगर्ने?
केस बाँध न यो यताको, यता आएको केस बाँध न,
मेकअप गर्ने कि नगर्ने?
नगर्ने मेकअप केस बाँध्दैन,
पानीपुरी खाने
नखाने।
नखाने? आज सुत्रिस त, अस्ति कति खाएको थियो पानीपुरी? राम राम, ग्वाम ग्वाम खाँदै थियो, घप घप एउटा एकैचोटि हाल्दै थियो बुझो।
के खाने त, के खाने त? आलुचप
खानु हुँदैन, पेट दुखेको छ।
खाने।
मेकअप गर्ने कि नगर्ने?
कहाँ पाइन्छ र आलुचप आज? मलाई पल्ला रे साइलीले, मलाई पल्ला रे
नरिसाउ नरिसाउ, अघि नरिसाउ भन्ने बित्तिकै नरिसाउ मितिनीज्यू भन्दै थिएँ।
नलिसाउ मितिनी ज्यू, खुत्तैमा गरिदिन्छु म त चिउ चिउ।
आउँदैन सुरक्षालाई त, आउँछ त?
मै पार्नु घर्रा घुर्रा मदनीमा घिउ, बतुकीमा दही राखी पिउ सुलुप सुलुप पिउ।
घोर्क्या कि सुरुप सुरुप। तिमीलाई आउँछ त गाउन? आउँदैन।
आउँछ।
लु गाउ त सुनौँ। ऊ हेर न गोर्ख्या कि, हेर न नक्कली। गाइदेऊ न। कपाल नकोरी त जानु हुँदैन, त्यतिकै गयो भने त भुत हुन्छ।
जान्छु।
भुत
अनि मलाई अनि दुख्छ।
कहाँ दुख्छ? बिस्तारो कोरिन्छ तेल लाएर।
बिस्तारो कोर्दै नदुखाइ, मैले सानामा कोर्दे जस्तो,
एक दिन त के टिकटक बनाएको थिएँ, डर यिनको फेरि।
मैले सानामा कोर्दे जस्तो नदुखाइ कोर्दे बाबुलाई।
बाबाले कोरेको दुख्छ कि मामुले कोरेको?
बाबाले नबोलेको।
नकोरेको दुख्छ। सुरक्षा, सुरक्षा यहाँ आएर कसरी लिपस्टिक लाउँछौँ हामी देखाइदिउँ न साथीहरूलाई। आऊ त कसरी यसो गरेर नि हाम्रो लिपस्टिक लाउने स्टाइल।
नहेर है
यसो गर, यसो गर न। ए यसरी चाहिँ लिपस्टिक लाउनु पर्ने हुन्छ साथीहरू। सुरक्षा बाई, माया गर्दै आऊ, छिट्टै आऊ ल। लु साथीहरू, बाउ छोरी बाटो लाग्यो, अब म पनि ओछ्यानतिर बाटो लाग्छु, सिरक कोरेर गुटुमुटु भएर सुत्छु। अनि कपाल
कति बेर चार्ज गरेको 20% थियो, 18% झऱ्यो। कहाँ लग्यो साइलाले फेरि भाइ।
मलाई छलेर।
लु बाई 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 बाई। अँ अँ नक्कली तँलाई नक्कली, ए ए नक्कली सुरक्षा नक्कली। सुरक्षा र सुरक्षाको बाउबाटो लाग्यो साथीहरू। साथीहरू, तपाईँहरूलाई हाम्रो घरको नयाँ नयाँ होइन अरू सदस्यसँग म मिलाउन चाहन्छु। यो हाम्रो घरको सेती सदस्य, यो हाम्रो देवाली सदस्य हो। अनि यहाँनिर हाम्रो खैरी दुईवटा सदस्य छिन्। ऊ त पल्ली खैरीले चाहिँ हिजो मेवाको पात अन्त एउटा छिर्केमिर्के त्यो पाउने खालको फुल हुन्छ नि, पातै पात भएको हो त्यो फुल हालिदिई बक्सिनु भएछ। अनि त्यसपछि झन्डै राल सिगान बनाएर ख्वाक ख्वाक गरेर झन्डै खोकेर गुल्टिन हुन आँट्नु भएको थियो। बाख्रा गएर त्यस्तो कुरा गर्नु हुँदैन अरे। राम साँच्चै कस्तो पो गर्दो रहेछ त बाख्राहरूले त। मैले केटाकेटीहरूले पनि खायो भने त त्यसले असर गर्छ भन्ने सुनेको थिएँ। बाख्रालाई पनि त्यस्तो हुँदो रहेछ, कोक्या जस्तो हुँदो रहेछ, गिज्जै गिज निकालेर। यसले होइन, यसले हो कि यसले कुनले हो, हिजो त उता बाहिर थियो, अहिले बाहिर निकालेर कता कता हो, त्यसले हो कि यसले हो, यसले होला। खाएन आज यो भुस पनि, कुनै जन्तुले आज भुस खाइबक्सेको छैन, भरे बुहाएर कराइबक्सिनुहुन्छ होला। अरू बेला खासै म यस्तो बाख्राको कामहरू चाहिँ गर्दिनँ, किन म भित्रकै यताउता गर्छु, बाहिरको काम चाहिँ आमाले गर्नुहुन्छ, बुवाले अनि मेरो बुढोले गर्नुहुन्छ। अनि आज आमा पनि हुनुहुन्छ, त्यही पनि भुस खाएन भन्दै हुन्थ्यो। अनि त्यही भएर मैले चोकर छर्केर फेरि दिएको, फेरि खाएन। हेर्नु त यहीँ यस्तो राम्रो छ, खानु नि, खाऊ बेबो देवाली भन्छ सुरक्षाले। ए आ हातमा पो दिनु पर्दो रहेछ त, ल्या कस्तो मलाई थाहा थिएन, म त भाँडाबाट दिएको खाएकै थिएन। हेर्नु त है, बाख्रा पाठा पनि मात्तेकै हुँदो रहेछन्। बुवाले बिगार्नु भएको होला यसको बानी, के आमाले हो कि सुन्नु पनि मार्नुहुन्छ होला। ए हातमा दिँदा पो खाँदो रहेछ लौ, म त त्यत्तिकै दिएको खाएकै थिएन। लु है साथी, बाख्रा पाठा पनि छोराछोरी जसरी पाल्नुपर्ने, यसरी हातमा दिएर खानुपर्ने, हातमा नदिँदा नखाने। ल हे भगवान्का लीला, के हो यस्तो? हातमा दिँदा चाहिँ खाने, हातमा नदिँदा नखाने। घुर्की लाउँछ नि यार बाख्रा पाठा पनि। भोक लागेको छ भने त गम गमी हान्नु नि। मजा छ यार। कसको घरमा चाहिँ यस्ता पाखा पाठा के अरे बोका बोकी बोका हो नि त यो बोका। यिनीहरू पनि बोका थियो, अहिले खसी बनाएको अस्ति नै। यिनीहरू चाहिँ यो चाहिँ बोका हो। देवालीमा खसी चल्दैन साथी, देवालीमा बोका चल्छ अनि फेरि एक रङ्गे चल्छ। हाम्रो ठुलो बोका थियो नि त, त्यो पाल्न नसकेर हामीले काटेको त्यो देवालीको थियो। अनि त्यसको साथै यो ल्याएको हामीले चाहिँ। अब चाहिँ वैशाखमा देवाली हुन्छ अरे भन्ने छ, खोइ के हुन्छ। हेर नि, हातमा दिँदा खाने अचम्म यार। साथीहरू, उहाँ सोल्टी पनि यस्तै हातमा खानु पल्किनु भएको रहेछ है। उहाँ खानु चाहिँ हुन्न होला भनेर चाहिँ ट्राई हानेको त खानु हुँदो रहेछ। उहाँ सोल्टी मात्र होइन, उहाँ सोल्टी पनि हातमै खानु हुँदो रहेछ। उहाँ सोल्टी त त्यत्तिकै अलिअलि खानुभयो, उहाँ सोल्टी पनि महा पुलपुलिनु भएको रहेछ क्या। हातमा खानुपर्ने पुलपुलिएकाहरू तिमीहरूलाई मैले 2-3 दिन यिनीहरूलाई हेर्नु पर्यो भने मैले तहलाउन जानेको छु अरे क्या। पुलपुलिएकाहरू, पुलपुलेकाहरू। अहिले आमाले देख्यो भने बोक्लाई चाहिँ भन्नुहुन्छ पुलपुलेकाहरू। एक दिन बाख्रालाई खोलिदिएपछि त्यत्तिको त भिडियो बनाएर देखाउनै पऱ्यो नि साथीहरू, अरू दिन दिनु छैन, दिएको दिन त देखाउनु पऱ्यो नि। साथीहरू, आज हाम्रो घरमा पाक्दैछ होममेड खाजा। यो उसिनेर भुटेको भए पनि हुन्थ्यो होला, मैले त्यसै तरकारी जस्तै बनाउने गर्न आँटेको चना। अनि आज हामी हेल्दी छौँ भनेर अनि फुपूका घर जानुभएको महाशयहरू पनि यहाँ उपस्थिति भइसक्नु भएको छ। अनि अर्की महाशय चाहिँ सुत्नु भएको रहेछ, गाडीबाट आउँदै सुत्नु भएको थियो रहेछ, त्यही भएर उहाँ चाहिँ सुति बक्सिनु भएको छ। उहाँ महाशय चाहिँ यहाँ हेरेर बस्नु भएको छ। खाजा खाएर आउनु किन, के खाजा खाएर आउनुभयो? हाँ, थुप्रो हेर्नु है साथीहरू, यस्तो चाहिँ हेर त राम्रो। यसो हल्का हल्का घोप्टिनु थोरै, हल्का यसो, हल्का यसो यसो। अब अलि आएको गर्नु न गर्नु। ओ my God, या या ला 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 या, गीतै गाउन आएन मलाई अहिले। सही देख्छ त है, गुन्डा जस्तै फिल्ममा रोल पाउनु हुने रहेछ भिलेनको। हे भन्नु न एकचोटि, शाहरुख खान ए राजेशसँग भन्नु कि शाहरुख खानको हल्का गर्नु। हे दुश्मनको लागि हात फलाम भन्नु त एकचोटि, please one time please baby, एकचोटि भन्नु न भन्नु न। हे दुश्मनको लागि यो हात फलाम हो भने साथीको लागि हात
के जङ्गल?
भन्नु न, भन्नु न क्या प्लिज एकचोटि मेरो ब्रो भन। तेल पेल्न जाऊ त नभए कि खाजा खाएर जाने। अनि आज चाहिँ घरकै खाजा खाऊँ भनेर। अनि साथी कति त्यो चना, ए चनै भन्न आएछ फेरि, कति त्यो चाउचाउ साउचाउ खानु भनेर क्या। अनि सुरक्षा चाहिँ आएर उहाँ सुतिसक्नु भएको छ। अब चाहिँ म खाजा बनाउँछु अनि खाएर देखाउँछु। उहाँ चिन्नुहुन्छ? यस्तो मान्छेहरूको उसमा लागेर फस्नुभयो भने फस्नु सक्नुहुन्छ तपाईँहरू। बेलामा बुद्धि पुर्याएर बिहे नगर्नु होला। र साथीहरू, तपाईँले कहिलेकाहीँ के थुक्नुभयो, कहिलेकाहीँ मेरो ब्लगमा देखिराख्ने मान्छे इन्द्रा दिदीलाई मेरो ब्लगमा स्वागत छ। हेलो। अनि यहाँ तरकारी होइन साथी, पाको कुद्न हुँदैन, त्यो दुखेर नखाने भन्नुभयो।
भुजा खानु
अनि यहीँ लु साथीहरू, रेडी। कस्तो दामी हेल्दी हेल्दी कस्तो छ त मिस्टर वीरेश पोखरेल? यस्तो बिउरा चाहिँ किच्चकको जस्तै हुन्छ है, फेरि मिठो छ भन्नु खाएपछि।
छैन।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त? एउटा के अरे सही खालको रिभ्यू चाहिँ यताबाट आउँछ है।
नमिठोलाई मिठो भन्न सकिँदैन।
नखानु त्यसो भए बिउरा चाहिँ।
नखानु त ल।
ए खाइसकेपछि हेर्दा साथीहरू, अब म खान्छु।
ल,
कस्तो छ हेर्नु होला। नहेर्नु नि तपाईँ।
खोर्सानी त खाएको छैन, कहाँबाट तिर भयो?
मिठो छ त।
मिठो छ।
कहिलेकाहीँ खाँदा त यही मिठो पो हुने रहेछ नि, राम्रो पनि चाउचाउहरू भन्दा।
अँ। अहिले त पाइलीको त केसको लागि डाटा।
साथीहरू, सुरक्षा चाहिँ फुपूको घरबाट आएर सुतेकी थिइन्। तपाईँलाई भनेको थिएँ, देखाएको थिइनँ, देखाएको चाहिँ थिइनँ। अहिले सुरक्षा उठिसकिन्। यता हेर, कहाँ के के फुपूको घरमा के गरेर आयौ?
खेलेर।
के खेल्यौ?
चिप्लिटी फेरि चिप्लिटी घोडा।
चिप्लेटी फेरि चिप्लेटी घोडा पिङ
पिङ पनि।
हो। अनि के भन्नुभयो त फुपूले?
फुपूलाई त स्कुलको छेउमै हुन्थ्यो। स्कुलको अनि त्यहाँ बगाएको यस्तो गर्दै हुन्थ्यो।
हो। अनि तिमीलाई देखेर के भन्नुभयो? मेरो सुरक्षा आइछिन् भन्नुभयो? भन्नु भएन? जे किन नभन्नुभएको त फुपू, मेरो सुरक्षा आइछिन् भन्नु पर्थ्यो नि होइन? अनि खेल्यौ? अनि ठुलो भान्जा हुनुहुन्छ कि हुनुहुन्न थियो? सानो भान्जा हुन्थ्यो।
हुन्थ्यो।
के भन्नुभयो सानो भान्जाले?
सानो भान्जालाई उठाउँदा उठाउँदा अन्त लड्यो नि।
कहाँबाट उठाउँदा लड्यो हौ?
त्यहाँ खोल्दैन, त्यहाँ चाहिँ म लड्दिनँ, उठाउनु भयो कि अनि।
हो, ए बिस्तारो खेल्नुपर्छ है। लु
होइन, उठ्दा चाहिँ भान्जाले यस्तो गर्दै भयो नि।
ए ए ए ए ल ल ल, ए अबदेखि नगर्ने हस्।
लडेको।
ल
भोलि चाहिँ म आउँदिनँ।
ल। अनि सुरक्षाले उठेर चनामा पकाएको आलु पनि खाइन् होइन? आलु कस्तो थियो?
मिठो।
अनि अब चाहिँ हामी ब्लगको एन्ड गर्छौँ साथीहरू।
मेरो बिकुट।
सुरक्षासँग बिस्कुट पनि छ। अनि आजको भिडियो
तपाईँको चोखो मन ल्याइदिनु।
उसलाई फेरि सबै देखाउनुपर्छ। अनि यहाँ मेरो चोको पनि छ। यो चाहिँ बाबु खाँदिनँ। बाबुको लागि के भयो अरे बाबु? कहाँ दुख्यो?
अनि माथलाई।
माथि त्यहाँ मात्रै पेट दुखेको छ अरे, त्यही भएर बाबु चाहिँ चोको पनि खाँदिनन्। अनि अब चाहिँ भिडियोलाई के भएर पेट दुखेको, ग्यास्ट्रिक भएको कि खोइ? अनि
बिहान खाएको चोखो पानी कति खानु नि?
अन्त बिहान पनि खाएको, कति खानु होइन? अनि त्यसपछि चाहिँ के भएर दुःख थाहा भएन, त्यस्तै यस्तै बिस्कुटहरू पनि धेर भएर हो कि। अनि त्यही भएर आज चाहिँ मैले घरमै खाजा बनाएको, यिनीहरूलाई फेरि नहिँडी नहुने, सुरक्षालाई झन् हिजोदेखि भने कि, अनि त्यही भएर गएर
मेरो यस्तो गर्ने म बिकुट।
अनि नगर्नु, नछुनु तिम्रो बिस्कुटलाई मैले, उसको फेरि केही गर्नु हुँदैन। अनि त्यही भएर अहिले फेरि राख न, भोलि बिहान खानु।
खाने बिकुट।
अब उनीहरू देखेपछि खाइहाल्नुपर्छ क्या, सबै थोक एकैचोटि सक्नुपर्छ। अनि त्यसो हिजोदेखि जाने भने कि बिहान उठ्ने बित्तिकै लु जाउँ भन्दै थिएँ, अनि बल्ल बल्ल भात खुवाएर पठाएको, खेलेर आयो। अब यति भएपछि ढुक्क भयो नि त होइन। अनि साथसाथै चाहिँ अब ब्लगको पनि एन्ड गर्नु पऱ्यो साथीहरू। के भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला होइन। Do not forget like share subscribe भन्दै okay bye, stay tune, love you साथीहरू। माया गर्दै जानु होला, च्यानललाई प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, ब्लगलाई लाइक गर्नु पनि नबिर्सिनु होला। Bye bye, love you.